आजको पहिलो कस्टमरलाई म लिन जाँदैछु यार, 7 मिनट लाग्छ भनिरहेको छ। अब पेट्रोल यस्तो महँगी छ होइन दिदी? ल बसौँ मेरो दिदी, अहिले फर्किनु पर्छ। कति बेला फर्किनुहुन्छ? ओके साथीहरू है, गोदावरीबाट लिएर आएको टिप यार बानियाटारसम्म 430को थियो, कम्प्लिट भइसकेको छ र म चाहिँ मेरो अर्को कस्टमरलाई लिन जाँदैछु। के हो बाटो त यार पुरै उकालो उकालो छ त। पठाउ त हो होइन, नाम के हो, कता जानुपर्ने हो? है हात्तीगौडा हो। हो 155। ओके साथीहरू है, मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकेको छ र अर्को राइड पनि यसै भइसकेको छ है। तपाईँलाई फोन गरेँ फोनै उठेन होइन, अनि म त क्यान्सल गर्नुभयो कि भनेर चुप लागिरहेँ नि।
होइन, म त्यो ब्यागमा राखिरहेको छु।
ए ठिक छ ठिक छ। ओके साथीहरू है, यो मेरो राइड 212को थियो, यो पनि कम्प्लिट भइसकेको छ भने अर्को पनि मेरो एउटा राइड यसै भइसकेको छ है। उहाँ कता हुनुहुन्छ यार, कल गरिदिइहालौँ है त। ए हस् ल, thank you. पारिपट्टि जस्तो लाग्यो है। तपाईँ उतापट्टि हो? ओके, कहाँ भन्नुभयो बस्नु? बिग मार्ट कहाँ, जोरपाटी ओह्रालोतिर हो र? ओ बराल पेट्रोल पम्पतिर हो है क्या? ए ओके ओके ओके, 60 रुपियाँ। हस् ल, thank you साथीहरू है। मेरो चाहिँ पठाउको राइड कम्प्लिट भएसँगै फेरि अर्को पनि राइड अघि नै यसै भइसकेको थियो है। र म चाहिँ अब मेरो कस्टमरलाई लिन जाँदैछु गाइज है। ए ल हस् ल, बस्नु त। हस् ल, thank you. Okay alright. छैन छैन भएको, 100 रुपियाँ हो। अघि एउटा सानो डेलिभरी गरेपछि अनि अर्को पनि एउटा राइड यसै भइसकेको छ है। र यता दिल्ली बजारदेखि उहाँ चाहिँ जानुपर्ने छ गोङ्गबु एरिया है। र I think त्यही 6 किलोमिटर जतिको छ जानुपर्ने र 186 उठेको छ है। सो आज चाहिँ जो इन्ड्राइभर या पठाउले पनि एकदम राम्रो रेट उठाएको छ। यस्तो गर्दै गर्दा डेफिनेटली कस्टमरलाई चाहिँ थोरै भार पर्छ, तर हामीलाई चाहिँ अहिले जुन यो पेट्रोल बढेको छ हल्का राहत चाहिँ हुन्छ नै है साथीहरू। ल बसौँ। 185। ल साथीहरू, मेरो यो टिप पनि कम्प्लिट भइसकेको छ भने अर्को टिप लागिसकेको छ है। म चाहिँ मेरो कस्टमरलाई कल गरिहालेँ। किरण महर्जन। हुन्छ हुन्छ हस् सर, तपाईँ है विपिन? ओके ल।
Rising mall.
Okay साथीहरू है, मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ। ओके साथीहरू है, मेरो चाहिँ झन्डै झन्डै यार आधी घन्टाको पर्खाइपछि एउटा रिक्वेस्ट आएको छ है। भयो, हस् ल, thank you.
Hello.
यो सर यो फ्याक्ट्री हो?
हजुर,
यो के कम्पनी हो?
ए सबै गोदामै गोदाम।
ए ल हस्, 7 रुपियाँ। ल धन्यवाद है त। हस् ल। ओके साथीहरू है, मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ। हुन्छ बस्नु न, यतैबाट जाँदा नि हुन्छ होला। हस् ल, thank you. Okay साथीहरू है, मेरो चाहिँ पठाउमा फेरि अर्को पनि एउटा रिक्वेस्ट यसै भइसकेको छ है। जुन चाहिँ यता पुरानो बानेश्वरदेखि यता बुढा नीलकण्ठ साइड जानुपर्ने र I think around त्यही 6 किलोमिटर जति छ भने पैसा चाहिँ 180 रुपियाँ उठेको छ है। जस आज पठाउमा एकदम राम्रो छ है, रेट एकदम चित्तबुझ्दो छ क्या गाइज है। अब डेली यस्तो भइदियो त धेरै राम्रो हुन्थ्यो, किनकि अहिले पेट्रोल बढेसँगै होइन प्राइस पनि बढ्नु पर्ने चाहिँ थियो, तर बढिराखेको छैन। 205 रुपियाँ।
200 कति?
5, 210 रुपियाँ। साथीहरू यो मेरो राइड कम्प्लिट भएको छ र अर्को राइड आएको छ यार। के हो, जान त लास्टै टाढा छ त यार, यो त गाह्रो छ गाइज यार, कल गर्नु पऱ्यो के भन्नुहुन्छ। ओके साथीहरू है, मेरो चाहिँ पठाउमा अर्को पनि एउटा रिक्वेस्ट यसै भइसकेको छ होइन, र म चाहिँ मेरो कस्टमरलाई लिन जाँदैछु गाइज है। त्यो चाहिँ मात्र 85को रहेको छ, 1.5 किलोमिटरको 85 भने नि not bad होइन। जस 80 ग्रिन सिटी यस।
Green city, yes. 85 भयो है।
ओ
लिनुहोस्, 100 लिनुहोस्।
ए ल हस्, thank you thank you brother.
धन्यवाद। भाँड्नु पनि हुन्छ नि फेरि यहाँबाट।
भयो है।
हजुर, एकछिन रोक्नु है, म पैसा लिएर आउँछु।
हस् हस्। ओके साथीहरू है, यो मेरो राइड कम्प्लिट भइसकेको छ। यो चाहिँ के हो यार, डिस्काउन्ट रहेछ ल, 85 रहेछ होइन, ठिक छ ल, नो प्रब्लम। ओके साथीहरू है, मेरो चाहिँ यता मनमैजूबाट चाहिँ टक्क यता सामाकोसी जाने एउटा टिप लागेको छ है। मलाई त लागेको थियो अरे माथि डाँडाबाट टिप लाग्दैन कि भन्ने लागेको थियो होइन। पठाउमा त खासै लागेन होइन, तर मैले इन्ड्राइभर अन गरेको थिएँ। मै हो, बस्नुहोस्।
कहाँ उता घुमेको त अनि?
कहाँ घुम्नु, उतैबाट आएको हो म। अनि
कुदाएर लग्नु।
उडाइदिने।
यहाँ समायो हुन्छ?
हुन्छ हुन्छ, ज्याकेट च्यात्यो भने किनिदिनु नि अर्को।
हुन्छ। यहाँ समात्नु,
कहाँ समाउने त हौ सर?
ल
यहाँ समात्नु न, यहाँ
ए यहाँ होइन, एकछिन उताबाट
होइन होइन, त उताबाट चढ्नु न, कहाँ
यहीँबाट ठिक छ,
यहाँबाट सजिलो।
यहाँ हो नि। उल्टो
यहाँ दाहिनाबाट सजिलो
त्यही त, यहाँबाट हो, यहाँबाट हो,
हो ल,
ए हो, ल ल, जसरी मन
यहाँ हो नि।
हो ओ ल
लाग्छ त्यसरी गर्नु न।
हो ल ल ल ठिक छ ल।
ल ल, राम्रोसँग। पछाडि पनि समात्ने छ।
ए पछाडि समात्ने हो म त।
240 है।
ल,
त्यो गर्नु, ल राम्रोसँग लगिदिनु है।
ल ल ठिक छ।
पछाडि समात्ने छ।
ए त्यो
आफ्नै छोरा सम्झेर झ्याप्प सम्झेन हुन्छ ल
छोरा त छोरै हो नि।
होइन, त्यो मान्छे छ नि ग्यालजेनको छोरीलाई यसो समाउने बानी थियो कि, अनि त्यही भएर।
है त। ल हो हो, हुन्छ हुन्छ आमा, हुन्छ ल। ल आमा 10 रुपियाँ त भएन नि त। ल हस् है त, हस् ल।
यहाँ
तपाईँ हो? होइन,
हाम्रो 200 कति भएको थियो?
210 मात्रै गर्नु न, छैन भने अब 200 मात्रै गर्नु।
ए अँ, ठ्याक्कै 210 रहेछ।
हस् हस्। अनि आमालाई खुवाउनु भयो त?
छैन नि, किनेर राखेको थिएँ मैले अघि, साह्रो छ अघि मासु भात पकाइदिइवरी निस्केको म।
ए ल, अब गएर मस्तले खुवाउनु होला आमालाई।
त्यो त खुवाउनेहरू खाइसक्यो होला आज।
होइन त खाए पनि आमा तपाईँले मैले दिएको खानुपर्छ भन्नु न। ल है त, ल गुड नाइट। ओके साथीहरू है, ल म चाहिँ फाइनली अब म घरतिर जाँदैछु है। र आजको मेरो पठाउ र इन्ड्राइभरबाट टोटल कमाइ कति भयो भने नि है, तपाईँहरूलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा ओके, पठाउबाट 2042 भयो भने इन्ड्राइभर कहाँ गयो, इन्ड्राइभरबाट तपाईँको चाहिँ 1223 भयो। र त्यही हो 500-600 जति तपाईँलाई अफलाइन हान्ने हो होइन, भनेपछि टोटल कति भयो भनेपछि 2000 3200 लगभग त्यही हो 3500-3600 भयो होइन। सो म चाहिँ बिहान लगभग 8 बजी निक्लेको थिएँ, भनेपछि 3500-3600मा तपाईँलाई लगभग 700-800कै पेट्रोलै गयो भने होइन, त्यो 700-800को पेट्रोलै गयो भने तपाईँहरूले चाहिँ अब कति भन्नु, 3000 त नभनौँ होइन, त्यो धेरै नै भयो होइन। सो तपाईँहरूलाई त्यही हो यार, 2600-2700 बच्यो होला भनौँ न, 2600-2700 भयो। अब यस्तै छ साथीहरू है। अब अरूले त सायद धेरै कमायो होला, मैले चाहिँ अब पठाउ अलिकति बढी गर्नाले गर्दा चाहिँ मैले टिप पाउन अलिक गाह्रो गाह्रो भयो। इन्ड्राइभरमा त्यो सादा खतरा टिपहरू भइराखेको थियो कि साथीहरू है। अब यस्तै छ ल, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज है कमेन्ट गर्नु होला, सब्सक्राइब लाइक सेयर के के गर्नुपर्छ डाङडुङ गर्नु होला है। र साथै तपाईँलाई यदि मेरो भिडियोमा सुधार गर्नु पक्षहरू केही छ भने पनि प्लिज तपाईँहरूले चाहिँ मलाई भन्नु होला होइन। सो डेफिनेटली आउने दिनहरूमा म तपाईँहरूलाई सुधार गरेर अगाडि बढ्ने नै छु गाइज है। अब अहिले चाहिँ म यता ठैबा भन्ने पुग्न लागेँ, अब म घरतिर जाँदैछु। अब यहाँबाट त मासतिर जाने पक्का पनि मान्छे पाइँदैन है। अब यस्तै छ गाइज, ल thank you everyone and good night है त। See you in next video है त गाइज, thank you.